बिहान 5 बजेदेखि सुनसरीको सदरमुकाम इनरुवा बजारमा ठुलो आगलागी भएको छ र त्यो आगलागीबाट ठुलो जनधनको क्षति भएको छ र क्षतिबाट अहिले अनुमानित क्षति 10 करोडदेखि 15 करोडको अनुमानित क्षति अहिले त्यहाँको उद्योग वाणिज्य सङ्घले निकालिएको छ। त्यस कारणले गर्दा त्यो क्षति भएका र एकिन डाटा निकालेर सरकारले क्षतिपूर्तिको लागि चाहिँ म अनुरोध गर्न चाहन्छु। र अहिले कतिपय त्यहाँ विद्युत सर्ट भएर आगो लागिएको भन्ने आएको छ र पूर्ण रूपमा चाहिँ त्यो कपडा पसलबाट चाहिँ आगोको सुरुवात भयो। एउटा फाइनेन्स पनि ध्वस्त भएको छ, हार्डवेयर पनि ध्वस्त भएको छ र त्यो घरहरू पूर्ण रूपमा क्षति भएको छ। सभामुख महोदय, म यो जानकारी गराउन चाहन्छु। र यो सँगसँगै अहिले कोरोनाको कहरले गर्दाखेरि सुनसरी जिल्लाको क्वारेन्टाइनहरू व्यवस्थित छैन सभामुख महोदय। त्यस कारणले व्यवस्थित गर्नका लागि सम्बन्धित निकायको म ध्यान आकर्षण गर्न चाहन्छु। र सभामुख महोदय, बेला बखतमा समाचारहरू हामी सुन्ने गरेका छौँ कि दक्षिणतिरका सीमा क्षेत्रका जनताले चाहिँ भारतीय एसएसबीको दुःख दिने काम गरिरहन्छ र त्यो सँगसँगै नेपालको पिलरलाई चाहिँ के अरे सिमानाको पिलरलाई चाहिँ नेपालतिर सार्ने काम बेला बखतमा गरिरहन्छ, समाचारहरू सुन्छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो नेपाली सेनालाई भात खुवाएर राख्ने होइन, व्यापार गराउने होइन, सशस्त्र प्रहरीलाई सपोर्टको लागिमा सीमा क्षेत्रमा खटाउनको लागि म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। र अस्ति भर्खरै सर्लाहीमा 30 गते सशस्त्र प्रहरीको बन्दुक भारतीय नागरिकबाट सशस्त्र प्रहरीको बन्दुक खोसेर जुन हातपात भयो र त्यहाँ ठुलो झडपको स्थिति भयो, यसको प्रमाण पुष्टि हुन्छ। चाहे त्यो भारतीय सरकारको नियतमा होस् या चाहे त्यो कुनै गुन्डागर्दी शैलीमा गुन्डाहरूको होस्। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ दुई देश बिचमा चाहिँ जो पटक पटक यस्ता किसिमका समस्याहरू आइरहन्छ, त्यस कारणले सम्पूर्ण म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।